नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ नयाँ शक्ति नेपालका एकजना नेतासँग। माओवादीबाट विभाजित भइसके पछाडि माओवादी छोडेर एउटा समूहले नयाँ शक्ति नेपाल गठन गर्यो र नयाँ शक्ति नेपालले अहिले पछिल्लो समय नेपालको वर्तमान राजनीतिक घटनाक्रम र नेपालका राजनीतिक परिस्थितिहरूका बारेमा नयाँ शक्ति नेपालको धारणा के छ र अहिले जुन खालको सङ्क्रमण नेपाली राष्ट्रिय राजनीतिमा छ त्यो राष्ट्रिय राजनीतिमा रहेको सङ्क्रमणलाई नयाँ शक्ति नेपालले कसरी लिएको छ र अन्य राजनीतिक विषयवस्तुका बारेमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ नयाँ शक्ति नेपालका नेता देवेन्द्र पराजुलीसँग। देवेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ नयाँ शक्ति नेपालको हिजो आजको हालखबर?
हामी अहिले पार्टी सङ्गठन विस्तारको क्रममा छौँ र अब छिटै हाम्रो केन्द्रीय कार्यकारी समितिको बैठक मङ्सिरको 6, 7, 8 गते बस्दैछ र थप कार्ययोजनाहरू निर्माण गरेर हामी जनताको बीचमा जाँदैछौँ।
नेपालमा नयाँ शक्तिहरू अथवा नयाँ पार्टीहरू गठन हुने क्रममा प्राय धेरै देखिएको छ पछिल्लो राजनीतिक समयमा कि पछिल्ला राजनीतिक समयमा देखिएका अवस्थाहरू के छन् भन्दाखेरि नेपालका नयाँ शक्ति बनाउने र नयाँ पार्टी गठन गर्ने तहमा पुगिसकेपछि नेताहरू एकचोटि विदेश भ्रमणमा जाने चलन जस्तो देखिएको छ। किन गइन्छ खास त्यो विदेश?
विदेशमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ। हामी संसारका विभिन्न कुना काप्चाहरूमा पुगेका छौँ। त्यसकारण हामी उहाँहरूसित पनि अब कसरी अगाडि बढ्ने र हाम्रो सन्दर्भमा नयाँ शक्ति निर्माणमा उहाँहरूले कसरी योगदान पुर्याउन सक्नुहुन्छ, उहाँहरूको सहयोग हामीलाई आवश्यक भयो। त्यसकारण हामी नेपालीहरूको बीचमा विदेशमा गएका।
सिधा सिधा भन्नुपर्दा पैसा चाहिएर भन्नु पनि मिल्छ
होइन, त्यसो होइन, हामीलाई उहाँहरूको सुझाव चाहिएको छ, सहयोग चाहिएको छ।
होइन? नेपालमा पछिल्लो समय यो 52-53 साल पछाडिका घटनाक्रमहरू हेर्ने हो भने नेपालमा धेरै राजनीतिक दलहरूका कार्यकर्ताहरू अथवा के हुन्, शुभेच्छुकहरू हुन् के हुन्, विदेशबाट आर्थिक रूपमा चाहिँ राम्रै सरसहयोगहरू हुने क्रमहरू भइरहेका छन्। तपाईँहरूलाई पनि त्यो हिजोदेखिको चाहिँ त्यो बाटो थाहा भएर तपाईँहरू विदेश भ्रमणमा जानुभएको हो कि त्यस्तो होइन?
होइन, त्यसो होइन, त्यसो होइन।
होइन
किन भन्दा 50 लाखभन्दा बढी अहिलेको आँकडा त्यस्तो देखिन्छ, अझ त्यो गलत पनि होला अथवा त्यसको वरिपरि होला। भन्दा एउटा ठुलो सङ्ख्यामा नेपालीहरू काम गर्नको लागि अनि अध्ययन गर्नको लागि विदेशमा छन् र उहाँहरूको सहयोग बेगर अगाडि बढ्न अलिकति अप्ठ्यारो हुन्छ कि र उहाँहरूको सहयोग हामीलाई आवश्यक पर्यो। त्यसकारण हाम्रा नेताहरू विदेश जानुहुन्छ।
भनेपछि आर्थिक सहयोग चाहिँदैन तपाईँहरूलाई कि चाहिन्छ?
त्यो सहयोगभित्रको एउटा पक्ष चाहिँ हो त्यो, आर्थिक र मात्र आर्थिक चाहिँ होइन।
नेपालमा चाहिँ मात्र आर्थिकै जस्तो कुरा देखिन्छ धेरै जसो राजनीतिक दलहरू छ विदेश। तपाईँहरूले विदेशमा गएर के आइडिया के जस्तो अहिलेसम्म आएको फिडब्याक के त? तपाईँको नेताहरू विदेश भ्रमण गएर तपाईँहरूलाई विदेशबाट आएको फिडब्याक के?
विदेशमा रहनेहरू अलिकति नयाँ नयाँ परिवेशमा उहाँहरू काम गरिराख्नु भएको छ। त्यहाँको राजनैतिक प्रणालीको कुरा गरौँ अनि त्यहाँ जुन प्राविधिक हिसाबले पनि अलि नेपाली समाजभन्दा अलिकति उच्च स्तरको अभ्यास त्यहाँ भइराखेको छ र त्यहाँका अभ्यासहरू हाम्रो लागि कुन कुन हामीले त्यसलाई अवलम्बन गर्न सक्छौँ, त्यसलाई हामीले केही पछ्याउन सक्छौँ कि भन्ने कुराहरू हो। र उहाँहरूले दिने सुझावहरू भनेको चाहिँ हामी नेपाली भएका कारणले हामीले विदेशमा पनि हामी हेपिएका छौँ। हामीलाई विदेश जाने क्रममा एयरपोर्टमा पनि हामीलाई छुट्टै खानतलासी गरिन्छ, अलिकति दुःख दिने काम गरिन्छ, हामीलाई अपमान गर्ने काम गरिन्छ। तर त्यो अपमानको पछाडि कोही एबिसिडी मान्छे राम्रो अथवा नराम्रो भएर होइन, मात्र हामी नेपालीहरू धेरै पछाडि पऱ्यौँ, नेपाल पछाडि पर्यो, यो विकासको हिसाबले धेरै पछाडि छ, त्यसकारण हामीहरू हेपियौँ। त्यसैले अब एउटा समृद्ध देशको नागरिकले मात्रै सम्मान पाउन सक्दो रहेछ। त्यसैले अब समृद्ध देश निर्माण गर्नको लागि हैन, आर्थिक विकासको बाटोबाट समृद्धितर्फ अगाडि बढेर मात्रै हामीले यो देशलाई अगाडि बढाउन सक्छौँ र विदेशमा पनि हाम्रो इज्जत हुन सक्छ। उहाँहरूको धेरैको कुराहरू चाहिँ त्यस्तो हुन्छ।
यो पछिल्लो समय जस्तो तपाईँहरूको एउटा माओवादीबाट तपाईँहरू छोडेर, माओवादी छोडेर अथवा माओवादीको अब सिद्धान्त आदर्श अब काम छैन भन्ने कुरामा तपाईँहरू निष्कर्षमा पुगेर तपाईँहरूले नयाँ शक्ति नेपाल गठन गर्नुभएको हो?
होइन।
के हो त?
हामी कोही माओवादीमा थियौँ, म माओवादीमा थिएँ अथवा हाम्रो संयोजक माओवादीमा हुनुहुन्थ्यो, त्यो साँचो कुरा हो। कोही एमालेमा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो अथवा कोही राजनीतिमै पनि हुनुहुन्थेन होला।
तपाईँले
हामी सबै मिलेर निर्माण गरेको हो। यो माओवादीभित्र विवाद भएर अनि माओवादीभित्र विभाजन भएर अनि त्यो एउटा समूहले अनि अब एउटा नयाँ शक्ति बनाऊ भनेर अगाडि सुरु गरेर अनि अरू अरू पछि लागेको त्यस्तो होइन। यो एउटा बाबुरामजी उहाँ हिजोको माओवादी हो, हिजोको माओवादी हो।
बाबुरामजी के हो त? बाबुरामजी के हो त? त्यही त, हिजोको माओवादी भन्नुको अर्थ उहाँ आज माओवादी बन्न चाहनु भएन, होइन त?
हो त।
त्यही त।
कोही एमाले बन्न चाहेनन्, कोही कङ्ग्रेस बन्न चाहेनन्, कोही माओवादी बन्न चाहेनन्।
आखिर तपाईँहरूको नयाँ शक्तिको कन्सेप्ट त बाबुरामजीकै हो नि, होइन?
होइन, कन्सेप्ट यसको मुख्य त उहाँ नै हो, होइन त?
त्यही त, उहाँ हिजो माओवादी बन्न चाहनु भएन र आज हिजो माओवादी बन्न चाहनुभयो, आज माओवादी बन्न चाहनु भएन भन्नुको अर्थ माओवादीको प्रिन्सिपल, सिद्धान्त, आदर्श र माओवादीले बोकेको नारा अब यो देशको लागि आवश्यक छैन, मलाई पनि आवश्यक छैन भनेर उहाँ छुट्टिनु भएको त हो नि, होइन?
हो, सबै जो जसले आफ्नो पुरानो आबद्धता परित्याग गर्नुभयो त्यो पुरानो आबद्धताले अब देशलाई अगाडि बढाउन सक्दैन है। पुरानो आबद्धता, पुराना सोच।
यसमा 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 तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि हिजोको माओवादी
म नि पर्छु, म हिजोको माओवादी हो, म त भन्छु म।
होइन? तपाईँलाई हिजोको माओवादी हुँदाखेरि तपाईँले गरेका गतिविधिहरूबाट तपाईँलाई आज पश्चाताप भएको र तपाईँ नयाँ शक्तिमा आउनुभयो भन्न मिल्छ कि मिल्दैन?
त्यसो होइन,
के हो त?
मैले हिजो एउटा ऐतिहासिक कार्यभार पुरा गरेँ।
हजुर,
मेरो बुवा अथवा मेरो हजुरबुवाहरूले प्रजा परिषद भएर पनि भूमिका खेल्नुभयो होला। मेरो बुवा नेपाली कङ्ग्रेसको रूपमा राजनीतिक परिवर्तनको लागि क्रियाशील हुनुभयो होला। म माओवादीको रूपमा क्रियाशील भएँ र एउटा राजनीतिक कोर्स हामीले पुरा गऱ्यौँ र अधिकारको लागि सङ्घर्षको एउटा चरण, राजनीतिक अधिकार प्राप्तिको सङ्घर्षको एउटा चरण हामीले पार गऱ्यौँ। अब विकास र समृद्धि आवश्यक छ, त्यसलाई केन्द्रमा राखेर एउटा वैकल्पिक शक्ति निर्माण गरौँ भनेर लागेको र मलाई पश्चाताप छैन,
राजनीतिक कोर्स पुरा भयो नेपालमा
मूलभूत रूपमा पुरा भयो।
कसरी भनिदिनुहोस् त? आज जुन परिस्थिति छ नेपालको राजनीतिक परिस्थिति कसरी पुरा भयो भनेर मान्ने? तपाईँ नेपाली जनतालाई कन्भिन्स गराउन सक्नुहुन्छ राजनीतिक परिस्थिति मूलभूत रूपमा चाहिँ एउटा कोर्स परिवर्तन पूर्ण भयो भनेर?
होइन। अहिले हामीले यसलाई कसरी बुझौँ भने अहिले संविधान जारी भएको एक वर्ष भयो। हामीले संविधान हामीले जनताका प्रतिनिधिहरू मार्फत संविधान निर्माण भयो अनि त्यो संविधानको बारेमा असन्तुष्टिहरू पनि छ। त्यो हामीले खोजे जस्तो, हामी सबैले खोजे जस्तो छैन होला, त्यो कुरा साँचो हो। तर यसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकताका कुराहरूलाई स्थापित गरिसक्यो। अब हामी यसलाई कार्यान्वयनमा लैजानु पर्ने चरणमा छौँ भने मूलभूत रूपमा हामीले भन्न खोजेको मूलभूत रूपमा यो पुरा भयो। अब केही अप्ठ्याराहरू हामीले संवैधानिक बाटोबाट पनि फुकाउन सक्छौँ। त्यसैले अब यो राजनीतिक सङ्घर्षको चरण समाप्त भयो मूलभूत रूपमा भन्न खोजेको हो। अब राजनीतिक विषयमा छलफलै नगर्ने, बहसै नगर्ने, विवादै नगर्ने, होइन, मुभमेन्टै नगर्ने भन्न खोजेको होइन। जस्तो हामीले अहिले उठाइराखेका छौँ विषय जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा उठाएका छौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा उठाइराखेका छौँ। हामीले अब हामी समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, विकासको बाटो हुँदै हामी जानुपर्छ। विकासको लागि यो अस्थिरता बाधक भयो भने यो अस्थिरताको अन्त्य कति बेला हुन्छ भन्दा राजनीतिक अस्थिरताको अन्त्य गरिदिनु पर्यो। त्यो गर्नको लागि यो 6 महिना 9 महिना यो म्यादी सरकारको ठाउँमा 4 वर्ष 5 वर्ष जनताले प्रत्यक्ष चुनेको प्रतिनिधि मार्फत अगाडि बढ्दा यो सजिलो हुन्छ भनेर हामीले त्यो अगाडि बढाइराखेका छौँ। त्यो मुद्दा छँदैछ क्या, तर राजनीतिक विषयहरू पुरै अन्त्य नै भयो, सबै सकियो त्यसो होइन। मूलभूत रूपमा हामीले त्यो चरण पार गऱ्यौँ भने जस्तो भएन होला, हामीले खोजे जस्तो अझै भएको छैन होला, त्यो साँचो हो।
तपाईँले हिजो तपाईँ हिजो माओवादीमा हुँदाखेरि तपाईँले गरेको विद्रोह, तपाईँले गरेको आन्दोलनबाट आजको जुन परिस्थिति नेपालमा बनेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
मैले राजनीतिक आन्दोलनमा लागेर जे जति राजनीतिक उपलब्धिको यो ठाउँमा देशलाई ल्याइ पुर्याउनलाई मैले पनि थोरै भए पनि योगदान गरेँ, म त त्यसमा गर्व गर्छु।
तर आज आम नेपाली जनता त गर्व गरिरहेका छैनन्।
हो, प्रश्न यहीबाट हामीले नयाँ शक्तिको कुरा गर्दैछौँ। जनताले आफ्नो जीवनमा अनुभूति गर्नु पर्यो।
होइन, यत्रो वर्ष तपाईँहरूले चाहिँ जनतालाई कन्भिन्स गराउनु भयो, हामी अब यो कोर्स गरिसके पछाडि देशलाई समृद्ध बनाउँछौँ, देश एउटा नयाँ युगमा प्रवेश गर्छ, अब तपाईँहरूले चाहिँ कुनै किसिमको चाहिँ तनाव झेल्नु पर्दैन भनेर हिजो तपाईँले विद्रोह गर्नुभयो, बन्दुक उठाउनु भयो, सारा चिज गर्नुभयो। आज फेरि जनतालाई अब तपाईँहरू नयाँ लुगा ओढेर, तपाईँहरू नयाँ कोट प्यान्ट लगाएर फेरि जनताका माझमा गएर अब हामीले यो ढङ्गबाट अर्को तरिकाबाट जानुपर्छ भनेर फेरि जनतालाई कन्भिन्स गराउन जानु भइरहेको छ भनेपछि तपाईँहरूले कति समयसम्म कन्भिन्स गराइरहने नेपाली जनतालाई? कतिवटा लुगा चेन्ज गरिरहने तपाईँहरूले?
होइन, हामीले के बुझ्नुपर्छ भने राजनीति भने त धर्म होइन नि, यो त रूढी होइन। किनभने समाज निरन्तर गतिशील छ र त्यो गतिशील समाजको नेतृत्व राजनीतिले गर्नुपर्छ, त्यसलाई डोर्याउनुपर्छ। अनि समाज गतिशील छ यो सबैले मान्छ। अनि समाजलाई डोर्याउने राजनीति गतिशील भएन भने त्यसलाई डोर्याउन सक्छ? सक्दैन।
यस्तै किसिमको गतिशील राजनीति हो जुन हामी कहाँ भइरहेछ, त्यो गतिशील राजनीति हो।
त्यसैले होइन, हामीले यही कुरा उठाउँदैछौँ।
यसमा इन्भल्भ तपाईँहरू पनि हुनुहुन्छ होइन?
होइन, हामीले त एउटा विकल्प दिने भनिराखेका छौँ। हामीले वैकल्पिक ढङ्गले अगाडि बढ्नुपर्छ है। अब यसरी हुँदैन होइन। हिजो हामीले राजनीतिक अधिकारको लागि जनतालाई आन्दोलित गऱ्यौँ। हामीले कसैले ढुङ्गा हान्न सिकायौँ होला, टायर बाल्न लगायौँ होला, कसैलाई नारा जुलुस गर्न, कसैले बन्दुकै बोक्न लगायौँ होला। जे जे भए पनि, जुन जुन चरणमा भए पनि हामीले केही न केही त गऱ्यौँ। जनतालाई विद्रोही बनायौँ, विद्रोही चेतनाले लैस गऱ्यौँ अनि एउटा राजनीतिक परिवर्तन भयो। जनता त्यहीँ बस्छ, अधिकार त्यहाँ लेखिएको छ भनेर बस्छ? बस्दैन। उसले आफ्नो दैनिकीमा केही न केही नयाँपन आएको, सुख सुविस्ता भएको अनुभूति गर्न सक्नुपर्छ। त्यो गर्ने भनेको त हामीले अब विकासको बाटोमा अगाडि बढेर र समृद्धिको बाटोतर्फ देशलाई नलगिकन र यहाँ सुशासन स्थापित नगरिकन त्यो कुरा सम्भव छैन। त्यसैले हामी त्यही कुरा भन्छौँ, हिजो अधिकारको लागि, हिजो व्यवस्था बदल्नको लागि तपाईँहरूको बिचमा आएका थियौँ हामी, तपाईँहरूको सहयोग पाइयो। हामी कोही कङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही के के वादी, मधेसवादी भएर आएको थियौँ होला। तर अब हामी तपाईँहरूको अवस्था बदल्नको लागि हामी सँगसँगै हिँडौँ, तपाईँ हामी सबैको अवस्था बदल्नको लागि सँगसँगै हिँडौँ भनेर अपिल गर्न आएको भन्छौँ हामी जनतालाई।
हिजो तपाईँहरूले बन्दुक उठाएर चाहिँ अपिल गर्नुभयो, आज तपाईँहरू नउठाइकन अपिल गरिरहनु भएको छ, फरक त्यही हो।
होइन, नयाँ शक्तिमा अहिले आबद्ध भएका मध्ये कतिले बन्दुक उठाएर अपिल गरे, कसैले पर्चा बाँडेर अपिल गरे होलान्।
होइन, जनताले तपाईँहरूले हिजो गरेको चिजबाट म चाहिँ पश्चाताप छैन, म खुसी छु भनिरहनु भएको छ, तर हिजोदेखि आजसम्मका परिस्थितिसम्म आएका घटनाक्रमबाट आम नेपाली जनता खुसी छैनन्।
होइन
अब खुसी नभएको जनतालाई तपाईँले चाहिँ आफू चाहिँ खुसी हुनुहुन्छ हिजोको घटनाक्रमहरूबाट, जनता चाहिँ त्यही घटनाक्रमबाट खुसी छैनन्। आज फेरि तपाईँ नै त्यही जनतालाई गएर कन्भिन्स गराउन खोजिरहनु भएको छ, अब तपाईँहरूको अवस्था बदल्नका लागि हामी तपाईँहरू सँगसँगै हिँड्न तयार छौँ भनेपछि तपाईँहरूलाई विश्वास गर्ने आधार कहाँनिर छ त्यो देखाइदिनुहोस् न।
होइन, यस्तो हुन्छ। अब जनता राजतन्त्रको ठाउँमा गणतन्त्र स्थापना गर्दा जनता खुसी छ, अनि आफैले जस्तो सङ्घीयताको कुरा गरौँ, त्यो भनेको तलसम्म अधिकारको अभ्यास गर्ने कुराहरू हो, होइन? त्यो कुरामा पनि ऊ खुसी छ, धर्मनिरपेक्षतामा पनि खुसी छ, समावेशी समानुपातिकताको मुद्दामा ऊ खुसी छ। तर ऊ बेखुसी कहाँनिर छ भने यो सबै त भयो बाबा, हाम्रा छोराछोरीहरू अरबको मरुभूमिमा जान पर्ने बाध्यताको अन्त्य भएको खोइ, अनि खोइ खोइ हाम्रा छोराछोरीहरू चाहिँ त्यो ग्वाटेमालाको बाटो हुँदै मानव तस्करहरूको साथ लागेर अमेरिका छिर्न पर्ने अवस्थाको अन्त्य भएको खोइ खोइ हामी विदेश जाने क्रममा हामीलाई जुन अपमान भइराखेको छ त्यो अपमानको अन्त्य भएको खोइ खोइ हाम्रो आर्थिक रूपले हामी अलिकति दर्बिलो बनेको खोइ। सबै कुरा हामीले मागेका छौँ, माग्ने कुरामा हामीले प्रतिस्पर्धा गरेका छौँ। आफ्नो सबलता अथवा दुर्बलताको मानक चाहिने हामीले कति विदेशीहरूबाट माग्यौँ, फकायौँ, ल्यायौँ भन्नेलाई बनाएका छौँ, त्यसको अन्त्य खोइ भने प्रश्न त्यहाँनिर हो, त्यहाँ असन्तुष्ट छ।
देवेनजी, हामी यो विषयमा चर्चा गर्नेछौँ। दर्शकहरू, हामी नयाँ शक्ति नेपालका नेता देवेन्द्र पराजुलीसँग कुराकानी गरेका छौँ। कुराकानीमा हामी नेपालको समग्र राजनीतिक घटनाक्रम र नयाँ शक्ति नेपालको गठन र यसका काम कारबाही र गतिविधिका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्ति नेपालका नेता देवेन्द्र पराजुलीसँग। देवेन्द्रजी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो गणतन्त्र ल्याइसके पछाडि नेपाली जनता खुसी छन् भन्नुहुन्थ्यो। आज पूर्व राजाको समर्थनमा देखिएका मान्छेहरूको पनि लर्को त कम छैन नि त, उहाँको पनि जय जयकार भइरहेछ भन्दाखेरि कसरी जनता खुसी छन् भनेर तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
अब भए जति सबै नै खुसी छन् भन्नु खोजेँ, अधिकांश चाहिँ राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना अथवा जनताले आफ्ना प्रतिनिधिहरू मार्फत नै निर्णय लिने जुन परिपाटीको स्थापना भएको छ त्योबाट खुसी छन्। तर बेखुसीको जड के हो भने आफ्नो अवस्थामा परिवर्तन आएन। आफ्नो अवस्थामा परिवर्तन नआइसकेपछि होइन, हिजोकै जस्तो अवस्था, यहाँ सुशासन छैन, घुसखोरी छ, भ्रष्टाचार छ, होइन, त्योबाट जनता आक्रान्त छ, अनि यो महँगीले ढाड सेकिएको छ, अनि विदेशमा रोजीरोटीको लागि जान ऊ बाध्य छ भन्दा यो अवस्थामा जनताले परिवर्तन खोजेको हो।
तपाईँले अहिलेसम्मको यो हाम्रो कुराकानीमा धेरैपल्ट विदेशमा जान बाध्य छन् भन्ने कुरालाई एकदम धेरै प्राथमिकताका साथ उठाएको देखेँ मैले।
हजुर,
तर तपाईँले याद गर्नुभएको छ, जति बेला 52 साल पछाडि जति बेला तपाईँहरूले विद्रोह सुरु गर्नुभयो, 52 साल पछाडि हतियार उठाएर विद्रोह सुरु गर्नुभयो, सबैभन्दा बढी नेपाली विदेश त्यसपछि जान थाले। यो कुरा तपाईँहरूले याद गर्नुभएको छ कि छैन?
थाहा छ।
भनेपछि तपाईँहरूको पक्षबाट पनि गल्ती भएछ भन्ने कुरा कतै न कतै कुनै न कुनै रूपमा स्वीकार चाहिँ गर्नुभयो तपाईँले।
होइन होइन, म त्यही भन्दैछु, यो हाम्रो अर्कोको पक्ष भन्ने कुरा होइन, होइन। सवाल के हो भने जब देशमा अलिकति असहज परिस्थिति हुन्छ त्यति बेला मान्छेहरू दायाँ बायाँ गर्छन्। त्यो त स्वाभाविक कुराहरू हो, होइन? माओवादी जनयुद्धको अवधिमा पनि विदेश जाने क्रम बढ्यो। अब त्यो शान्ति प्रक्रियामा आइसके पछाडि त त्यो रोकिनु पर्ने थियो अथवा त्यो घट्नु पर्ने थियो, त्यसो त भएन। त्यसैले हाम्रो जोड कहाँनिर हो भने जस्तो हामीले विदेशको कुरा उठाउनुको पछाडिको कारण के भन्दा एउटा राम्रो जनशक्ति, एउटा जनशक्ति तयार गर्नको लागि सम्बन्धित परिवारले, समाजले र राज्यले एउटा ठुलो लगानी गरेको छ। एउटा राम्रो जनशक्ति तयार भएको छ अनि त्यो जनशक्ति विदेश गइराखेको छ। देशमा त्यो जनशक्तिको अभाव हुने स्थिति सिर्जना हुँदैछ अनि उमेर समूहको हिसाबले युवाहरू विदेश गइराखेका छन्। त्यसैले यो अवस्थाको अन्त्य गर्न मैले एउटा उदाहरणको रूपमा विदेश जाने कुराहरू गरेको होइन, विदेश नजाने भनेको होइन, विदेश जानु पनि पर्छ होइन, तर हामी के को हामी बाध्यताले गइराखेका छौँ।
अब यो तपाईँहरूले उठाएका यी एजेन्डाहरूको लागि तपाईँहरूको भूमिका कहाँनिर आएर तपाईँहरूको प्रभावकारी हुन्छ त? अब तपाईँहरू चाहिँ संसदमा पनि अहिले प्रतिनिधित्व गर्नुहुन्न, तपाईँहरूको अब अहिलेको अवस्था भनेको त सडकमै छ होइन त?
हजुर।
अब कसरी तपाईँहरूले फेरि आन्दोलन, फेरि विद्रोह?
होइन, हामीले प्रष्ट भनेका छौँ कि हामी जनताको मत लिएरै जनताद्वारै अनुमोदित भएर हामीले हाम्रा एजेन्डाहरू, हामीले जे विषयहरू उठाइराखेका छौँ त्यसलाई कार्यान्वयन गर्छौँ। हामीले त्यो प्रष्ट भनेका छौँ। हामी आन्दोलन गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छौँ, आफ्ना कुराहरू उठाउँछौँ, सभ्य शिष्ट ढङ्गले हाम्रा कुराहरू राख्छौँ र अन्तत हामी जनमतद्वारा नै त्यो कार्यान्वयन, त्यो नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने निकायमा पुगेर निर्वाचित भएर यी कुराहरू लागू गर्ने हो।
तपाईँहरू भन्नाले अब यदि उहाँहरूले अहिलेको जुन शक्ति छ, अहिलेको जुन संसदमा बसिरहेको, सरकार चलाइरहेका विभिन्न राजनीतिक दलहरूको जुन शक्ति छ, त्यही शक्तिले गराएको निर्वाचनमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, त्यसरी बुझ्नु मिल्छ?
हामी
अब त त्यही हो नि।
होइन, हामी हुन्छौँ, हामी त्यो निर्वाचनमा सहभागी हुन्छौँ होइन। निर्वाचन कसरी स्वच्छ धाँधली रहित हुनसक्छ भन्ने उपायहरूको बारेमा हामी कुराहरू गर्छौँ, त्यो बनाउनलाई उहाँहरूलाई प्रेरित गर्छौँ, सम्बन्धित निकायलाई हामी घचघच्याउँछौँ। अन्तत हामी त जनताकै बिचमा जाने हो, जनताकै मतद्वारा हामी हाम्रा कुराहरू लागू गर्ने ठाउँसम्म हामी पुग्ने हो।
जनताले अब विश्वास गर्ने आधार चाहिँ, तपाईँहरूलाई विश्वास गर्ने आधार चाहिँ छ भन्ने लाग्छ तपाईँलाई?
हामीलाई लाग्छ, किनभने
तपाईँहरूलाई विश्वास गर्ने आधार भनिदिनुहोस् त मलाई दुई चारवटा। तपाईँहरूको नयाँ शक्तिलाई नेपाली जनताले विश्वास गर्ने आधार भनिदिनुहोस् त दुई चारवटा।
पहिलो आधार भनेको नयाँ शक्ति यो एउटा यस्तो पार्टी हो जसले एउटा राजनैतिक विकल्प प्रस्तुत गरेको छ, एउटा वैकल्पिक राजनैतिक शक्तिको रूपमा यो आएको छ र यसले विकास र समृद्धिलाई केन्द्रमा राखेर।
सबै पार्टीका असन्तुष्टहरूको भेला भएको सङ्गम स्थल हो यो त।
हजुर, होइन होइन, त्यसो पनि भन्न सकिएला, यथास्थिति मन नपराउनेहरूको जमघट पनि यसलाई भन्न सकिएला, किनभने जो जहाँ थियो ऊ त्यहाँ सन्तुष्ट थिएन अथवा उसले केही नयाँ चिज खोजिराखेको थियो र त्यो नयाँ विकल्पको रूपमा यो आएको छ।
बसिरहेको ठाउँबाट केही पनि नपाउने भएपछि अर्को शक्तिमा आयो भन्ने मिल्छ मिल्दैन?
त्यो होइन, आरोप त जे पनि लगाउन सकिन्छ,
नेपालमा त्यही कल्चर छ। नेपालमा नेताहरूले जे कल्चर डेभलप गरेका हुन् हामीले त्यही कल्चरलाई आधार मानेर भन्या हौँ। यो नेपालमा त्यही कल्चर छ। तपाईँ हिजोदेखि आजसम्मको परिस्थिति हेर्नुहोस् होइन, सबै राजनीतिक दलहरूमा त्यो दलमा बसिरहेर केही पनि नपाइसकेपछि वा पाउने अवस्था नरहेपछि वा आफ्नो अवस्था कमजोर भइसके पछाडि छोड्ने वा चोइटिने वा अर्को समूहमा जाने एउटा कल्चर छ, ट्रेन्ड छ। भनेपछि तपाईँहरूलाई विश्वास, तपाईँहरू चाहिँ नयाँ ढङ्गबाट आउनुभयो, नयाँ चिज गर्नुहुन्छ भन्ने कुराको आधार चाहिँ के त?
होइन, यसको नयाँपन भनेकै के हो भने विकास र समृद्धिलाई, सुशासनलाई केन्द्रमा राखेर यसले आफ्ना काम गतिविधिहरूलाई अगाडि बढाउँछ, यसले त्यसलाई केन्द्रबिन्दुमा राख्छ। र अबको बाटो भनेको चाहिँ विकासको बाटो हो है। अब हामी त्योतर्फ अगाडि बढ्नुपर्छ। हामीले जनतालाई विश्वास दिलाउने त्यहाँनिर हो कि अझै पनि राजनीतिक मुद्दाहरू जिउका तिउँ छन्, अब त्यहाँ लड्नुपर्छ, हामीले यसो भनिराखेका छैनौँ। अब व्यवस्था परिवर्तन हामीले गऱ्यौँ, पटक पटक गऱ्यौँ, तर अब अवस्था परिवर्तन भएन। अवस्था परिवर्तन गर्नको लागि हामी सँगसँगै हिँडौँ भनेका छौँ हामीले। अरूभन्दा फरक कुरा यो हो। अनि हामीले के भनेका छौँ भने यो अहिलेको लोकतन्त्र अलिकति औपचारिक ढङ्गको भयो, यो समावेशी चरित्रको, सहभागितामूलक चरित्रको लोकतन्त्रको हामीले कुरा गरिराखेका छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अथवा राष्ट्रपतिको कुराहरू हामीले उठाइराखेका छौँ। त्यो भयो भनेदेखि राजनैतिक स्थिरता हुन्छ र राजनीतिक स्थिरताले विकासले गति लिन सक्छ, त्यो वातावरण बन्न सक्छ। अन्तत हामीले हाम्रै जीवनकालमा समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। त्यो कुराहरू हामीले भन्दै आएका छौँ। जनताले आफ्नो जीवनमा भोगिराखेको छ, राजनीतिक अस्थिरताको कारणले के के दुःख पाइयो भन्ने कुरा त जनताले भोगिराखेको छ नि।
त्यो अस्थिरताको पछाडि त जिम्मेवार त नेपालका नेताहरू नै हुन् नि, तपाईँहरू जस्तै नेताहरू नै हो नि।
हो त, हो, यो त साँचो हो। हिजोको अभ्यास अथवा परम्परागत राजनीति जुन छ त्यो अभ्यास त यसको बाधक हो नि त, विकासको बाटोमा हिँड्ने कुराको बाधक हो। त्यसैले यो ट्र्याक चेन्ज गरौँ बाबा। एउटा नयाँ राजनीतिक परिस्थिति निर्माण भएको छ, यही बेलामा हामीले एउटा ट्र्याक चेन्ज गरौँ र नयाँ ठाउँमा जाउँ भनेका छौँ।
तपाईँहरूको यो भिजन अनुसार नेपालमा तपाईँहरूको सोच र तपाईँहरूको लक्ष्य, तपाईँहरूको उद्देश्य कति वर्षभित्रमा त्यो पुग्न सकिन्छ? तपाईँहरू अहिले जुन फर्मेटमा हिँडिरहनु भएको छ त्यो फर्मेटमा हिँड्यो भने
होइन, हामीले के भनेका छौँ भने 7-8 वर्षभित्रमा बाध्यतावश विदेश जानुपर्ने, रोजीरोटीकै लागि विदेशिनुपर्ने अवस्थाको अन्त्य अथवा देशभित्रै रोजगारीको अवस्था हामी सिर्जना गर्न सक्छौँ। 15 वर्षभित्र एउटा मध्यम स्तरको, अहिलेको मलेसिया भन्नुहोस्, त्यो स्तरको आर्थिक अवस्थामा देशलाई पुर्याउन सक्छौँ। अनि 25 वर्षभित्रमा, 20-25 वर्षभित्रमा हामी संसारको एउटा विकसित देशको रूपमा हामी पुग्न सक्छौँ। हामीले चाहिँ त्यो सोच अगाडि सारेका छौँ। त्यसको लागि हामीले हामीभित्रै भएका मानवीय स्रोत साधनहरूको, प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्दै अगाडि बढ्ने हो। तर त्यसको लागि फेरि हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूप चाहिँ बाधक छ है, त्यसमा परिवर्तन जरुरी छ भन्ने कुरा पनि हामीले उठाइराखेका छौँ।
कुरो त फेरि राजनीतिक एजेन्डामै छिर्यो नि त।
आउँछ, राजनीतिमा आउँछ,
तपाईँहरूले उठाएको एजेन्डाको पछाडि लुकेको कुरा भनेको त तपाईँहरू त्यही राजनीतिक अभिष्टकै लागि हो भन्ने नै जस्तो जस्तो देखिन्छ क्या।
होइन?
आखिर कार्यकारी राष्ट्रपतिका कुरा होइन, यो कुरा त अझै राजनीतिक कोर्सभित्रको कुरा भयो। जस्तो अहिले संविधानमा उल्लेख भएअनुसारकोमा त त्यो छैन, त्यो अवस्था त अहिले छैन भन्दाखेरि त्यसको लागि त फेरि तपाईँको संशोधन जरुरी भयो, फेरि अर्को राजनीतिक एउटा कोर्सतिर जानुपर्ने हो।
हजुर, होइन, म तपाईँलाई राख्छु होइन। जस्तो हामी विकास र समृद्धि चाहन्छौँ, अनि हामी विकास र समृद्धि चाहने हो भने त्यसको लागि सुशासन जरुरी हुन्छ कि हुँदैन?
बिना सुशासन त देश समृद्ध हुनै सक्दैन।
होइन, हो, सुशासन र सदाचार जरुरी हुन्छ। व्यक्तिको जीवनमा सदाचार, राज्यका अङ्गहरूको सवालमा त्यहाँ सुशासन हुनु पर्यो, होइन? र त्यो सेवा प्रवाह चाहिँ नै कुनै बेरोकटोक, बिना भेदभाव त्यो सेवा प्रवाह हुनु पर्यो, त्यो जरुरी छ। अनि हामी समृद्धिको कुरा गर्दैछौँ, हामी विकासको कुरा गर्दैछौँ, हामी सुशासनको कुरा गर्दैछौँ, जबकि यो सबैलाई सिद्ध्याइदिने जड चाहिने फेरि कहाँ छ भन्दा हाम्रो चुनावको प्रणाली छ अनि शासकीय स्वरूप छ। त्यसो भएर यसमा हामीले परिवर्तन गर्न जरुरी छ भनेका छौँ। अनि यही विकास र समृद्धिलाई केन्द्रमा राख्दा हामीले हाम्रा छिमेकीहरू बीचमा एउटा राम्रो सम्बन्ध स्थापित गर्नुपर्छ। अनि त्यति मात्रै होइन, हजुर हजुर,
यो छिमेकीको सम्बन्धको बीच कुरा उठ्या हुनाले मैले नयाँ शक्ति नेपालको छिमेकीहरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने हो, तपाईँहरूको आइडियोलोजी के हो? भारतसँगको सम्बन्ध कस्तो हुनुपर्छ, चिनसँगको सम्बन्ध कस्तो हुनुपर्छ?
भारत र चीनसँगको सम्बन्ध पारस्परिक लाभ र सम्मानमा आधारित हुनुपर्छ। यो अहिलेको अवस्था त हामी के देख्छौँ भन्दा कि झुक्ने कि भुक्ने, यो झुक्ने भुक्ने प्रकारको चाहिँ होइन। किनभने यी दुईटा आर्थिक महाशक्ति हुन् जो हाम्रा छिमेकी हुन्। यिनीहरूको आर्थिक प्रगतिबाट हामीले अधिकतम लाभ लिने हिसाबले अगाडि बढ्नुपर्छ। यहाँ यो हाम्रो अग्रसरता जरुरी छ र यो उत्ताउलोपन जुन देखिन्छ,
उत्ताउलोपन भन्नाले के?
हामी गाली मात्रै गर्छौँ, हामी गाली गर्न थालिहाल्छौँ, हामी पौरख गर्दैनौँ।
गाली चाहिँ हामीले भारतलाई नै गर्छौँ, चिनलाई त गाली गरेका छौँ।
चिनलाई नै गर्छौँ। मौका मिल्यो भने अब अहिले भारतलाई गाली गरिराखेका छौँ, अलि पछाडि फेरि चिनलाई गाली गर्न थाल्छौँ। अझ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो नेपाली समुदाय बीचको एकता हो क्या। हिमालमा बस्ने, पहाडमा बस्ने, मधेस तराईमा बस्नेहरूको एकता। हामीले के भन्यौँ भन्दा पहाडी खस आर्य अनि यो चाहिँ अरू जनजातिहरू अनि मैदानी खस आर्य र थारूहरूको रूपमा हामीले तीनवटा क्लस्टरको कुरा गऱ्यौँ। त्यो एकताबद्ध भयो भने हाम्रो राष्ट्रियता बलियो हुन्छ। अनि हामीले आर्थिक रूपबाट सबल देश निर्माण गर्न सक्यौँ भनेदेखि फेरि त्यसले पनि हाम्रो राष्ट्रियतालाई बलियो बनाउँछ। माग्नेको इज्जत हुन्छ। हामी हाम्रो खेतबारी बाँझै राख्छौँ, म मेरो खेतबारी बाँझै राख्छु, यो नजिकै आफ्नो जुठेल्ना तल पनि साग लगाउन्न, अनि म गाउँभरि माग्न हिँड्छु भने मलाई इज्जतका साथ कसैले व्यवहार गर्छ, मलाई सम्मान गर्छ? हाम्रो हालत त्यो छ। हामी पौरखी पनि भएनौँ, हामी पौरख गर्दैनौँ, हामी अरूलाई गाली मात्रै गर्छौँ। त्यसो भएर यो हामीले विकास र समृद्धिको यात्रामा हाम्रा छिमेकीहरूसितको सम्बन्ध पनि महत्त्वपूर्ण हुन्छ। एउटा हाम्रो पारिवारिक एकताको कुरा, हाम्रो यहाँका विभिन्न समुदायहरूको बीचको एकताको कुरा, अर्को छिमेकीहरूसितको हाम्रो सम्बन्धको कुरा, यो सबै गरेर हामी अगाडि बढ्न सक्छौँ भनेको हो हामीले।
हस्त देवेनजी, कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई र माउन्टेन टेलिभिजन परिवार सबैलाई हाम्रा कुराहरू, मेरा कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नयाँ शक्ति नेपालका नेता देवेन्द्र पराजुलीसँग। उहाँको पार्टीको भूमिका र अन्य राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।